अहिले संसारमा नयाँ शीतयुद्ध सुरु भएको छ, जुन पहिलेको भन्दा पनि धेरै चिसो हुन सक्छ। चीन र अमेरिका विश्वमा आफ्नो प्रभुत्व स्थापित गर्न एक अर्कासँग लडिरहेका छन्। यो युद्धमा चीन कुनै पनि हिसाबले पछि हटेको छैन। ध्वनिको गतिभन्दा 5 गुणा तीव्र गतिमा उड्ने हाइपरसोनिक क्षेप्यास्त्रदेखि सबैभन्दा ठूलो आणविक हतियारसम्म निर्माण गरेर उसले अमेरिकालाई चुनौती दिइरहेको छ। उसले अन्तरिक्षमा अमेरिकी सेटेलाइटमाथि लेजर हतियारले आक्रमण गरेर विश्वलाई नै तर्साउने सम्मका काम गरिसकेको छ। आखिर चीनले के कस्ता अन्तरिक्ष हतियार प्रयोग गरेर विश्वचकित पार्ने क्षमता प्रदर्शन गरिरहेको छ त? के विश्वमा साँच्चै दोस्रो शीतयुद्ध सुरु भएको हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले जमिनमा मात्रै नभएर अन्तरिक्षमा समेत के कस्ता हतियार प्रयोग गरेर अमेरिकालाई तर्साउँदै विश्वलाई चकित पारिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। 10 अर्ब डलरको लगानीमा एक दशकभन्दा बढी समय लगाएर चीनले विकास गरेको हाइपरसोनिक मिसाइल अहिले अमेरिकाका लागि सबैभन्दा ठूलो खतरा बनेको छ। चीनले विकास गरेका यी हाइपरसोनिक मिसाइल कुनै पनि हालतमा रोक्न नसकिने क्षेप्यास्त्रमा परिणत भएका छन्। अब एकछिन यी मिसाइल कस्ता छन् भन्ने विषयमा चर्चा गरौँ। DF-17। परम्परागत र आणविक हतियार बोक्ने DF-17 चिनिया हाइपरसोनिक मिसाइल क्षमताको पहिलो उदाहरण हो। 36 फिट लामो र 33,000 पाउन्ड तौल भएको यो हाइपरसोनिक मिसाइल 5 म्याकको गतिमा 60 माइलको उचाइमा उड्न सक्छ। यसको अर्थ यो अन्तरिक्षमा पनि पुग्न सक्छ। यसको प्रभावशाली इन्धन दक्षता 79% र यसको सञ्चालन दायरा 1600 माइलसम्म छ। DF-17 7 पटक परीक्षण गरिसकिएको छ र प्रत्येक परीक्षणमा 100% सफल भएको छ। YJ-21। YJ-21लाई संसारको पहिलो पानी जहाजमा आधारित हाइपरसोनिक एन्टिसिप मिसाइल मानिएको छ। सन् 2022मै यसको परीक्षण गरिएको थियो। 90 करोड डलरको लागतमा निर्माण भएको यो type 055 Rain high class guided missile cruiser हो। यसको गति म्याक 6 देखि म्याक 10 सम्म छ र यसको अपरेटिङ रेन्ज अर्थात् सञ्चालन दायरा 930 माइलसम्म छ। मतलब यसले 930 माइल टाढासम्म सटिक निशाना लगाउन सक्छ। सिङकङ 2। सिङकङ 2 wave rider hypersonic missile हो जसले युद्ध मैदानमा निर्णायक भूमिका निर्वाह गर्न सक्छ। कम घर्षण, अधिक रेन्ज, अत्याधिक लिफ्ट तथा राम्रो प्रदर्शनका कारण यसले धेरैको ध्यानाकर्षण गराएको छ। यो मिसाइलको अधिकतम सीमा 6200 माइल छ, अर्थात् यसले 6200 माइल टाढासम्म सटिक तरिकाले निशाना लगाउन सक्छ। यो मिसाइलको गति 6 म्याक र 9800 फिटको उचाइमा पुग्छ। DF-27 यो चिनिया हाइपरसोनिक मिसाइलको पछिल्लो संस्करण हो। आणविक क्षमता सम्पन्न DF-27 को सञ्चालन दायरा 3000 देखि 5000 माइलसम्म छ। यसको मतलब यसले पूर्वी तथा दक्षिण पूर्वी एसिया र प्रशान्त क्षेत्रको ठूलो भूभागमा कुनै पनि लक्ष्यमा प्रहार गर्न सक्छ, जहाँ चीन विरुद्ध ताइवानको रक्षा गर्न अमेरिका उपस्थित भएको हुन सक्छ। The Joint Chief of Staff Intelligence डाइरेक्टरेटको गोप्य रिपोर्ट अनुसार यो मिसाइल सन् 2023 फेब्रुअरीमा सफल परीक्षण गरिएको थियो। मिसाइलको क्षेत्रमा चीनले एकपछि अर्को सफलता हासिल गर्दै आएको छ। हाइपरसोनिक मिसाइल शक्तिमा चीन धेरै अगाडि बढेको छ। हाइपरसोनिक मिसाइलमा मात्रै नभएर चीन लेजर शक्तिमा पनि त्यत्तिकै नै अगाडि पुगिसकेको छ। अब एकछिन चीनको लेजर पावरको पनि चर्चा गरौँ। चीनले 6 दशकभन्दा बढी समयदेखि लेजर हतियारको विकासमा काम गरिरहेको छ। विशेष गरी उसले एन्टी-सेटेलाइट क्षमतामा ध्यान दिइरहेको छ। फाइनेन्सियल टाइमका अनुसार चीनले सेटेलाइट नियन्त्रण गर्ने क्षमता विकास गरिरहेको छ, जसले सञ्चार तथा निगरानी प्रविधिलाई प्रभावहीन बनाउँछ। अमेरिकी सरकारका अनुसार चीनले युद्धको समयमा सैन्य सेटेलाइटलाई निष्प्रभावी बनाउने र त्यसलाई आफ्नो नियन्त्रणमा लिने क्षमताको अभ्यास गरिरहेको छ। युद्धको समयमा दुश्मनका सेटेलाइटलाई निष्प्रभावी बनाउँदा वा आफ्नो नियन्त्रणमा लिँदा रणनीतिक रूपमा कस्तो परिणाम आउँछ भन्ने कुरा जोसुकैले सजिलै बुझ्न सक्ने विषय हो। चीनसँग पहिलेदेखि नै जमिनमा आधारित विभिन्न प्रकारका लेजर प्रणाली छन्।
अन्तरिक्षका विभिन्न लक्ष्यहरूमा प्रहार गर्न सक्षम यी हतियार चीनभर फैलिएका एन्टी सेटेलाइट लेजर स्टेसनमा तैनात छन्। यस्ता 3वटा स्टेसन फेला परिसकेका छन्। सिन्जियाङ प्रान्तको कोर्ला पूर्वमा परीक्षण गरिरहेको अवस्थामा अमेरिकाले यो हतियारको बारेमा थाहा पाएको थियो। स्टेसनमा दुईवटा एन्टी सेटेलाइट लेजर हतियार विदेशी सेटेलाइटमाथि असामान्य रूपमा सक्रिय भएका थिए। यो चीनले इलेक्ट्रोनिक रूपमा अनुसन्धान गर्न लेजर हतियार प्रयोग गर्न सक्छ भन्ने सङ्केत हो। अन्तरिक्षमा रहेका 3 मध्ये एउटा सेटेलाइट अमेरिकाको हो। जमिनमा आधारित लेजर हतियारका अतिरिक्त चीनले अर्को निर्देशित ऊर्जा हतियार पनि विकास गरेको छ। तीमध्ये एउटाले 5 मेगावाट वेभ ब्रस्ट प्रयोग गरेर अन्तरिक्षमा रहेका सेटेलाइटलाई काम नगर्ने बनाउन सक्छ वा नष्ट गर्न सक्छ, जसलाई रिलेटिभिस्टिक क्लिस्ट्रोन एम्प्लिफायर अर्थात् KRA भनिन्छ। यो हतियारलाई सेटेलाइटमा जडान गर्न सकिन्छ ताकि यो आफ्नो लक्ष्यको धेरै नजिक पुग्न सकोस् र त्यसका संवेदनशील उपकरण नष्ट गर्न सकोस्। निर्देशित ऊर्जा हतियारको क्षेत्रमा चीन कति अगाडि बढेको छ भन्ने कुराको महत्त्वपूर्ण प्रमाण RKA ले देखाएको छ। अन्तरिक्षमा रहेका विशाल सेटेलाइट विरुद्ध टाढाबाट प्रहार गर्नका लागि यी हतियारलाई उच्च शक्तिको आवश्यकता पर्दछ। यसका साथै कुनै खराबी भएमा यी हतियारमा टाढैबाट मर्मत गर्नका लागि विशेष प्रकारका उपकरण पनि जडान गर्नुपर्ने हुन्छ। लक्ष्यमा सटिक तरिकाले प्रहार गर्नका लागि यसमा विशेष प्रकारका ट्र्याकिङ र टार्गेटिङ क्षमता पनि हुनुपर्दछ। यसमा रहेका यस्ता हरेक विशेषता पटक पटक मापन गरिएको छ। यसले जतिसुकै गतिमा रहेका सेटेलाइटमा आगो लगाउन सक्छ। चीनको यो प्रगतिले सेटेलाइट मार्फत युद्ध गर्ने अमेरिकी सैन्य सेटेलाइटलाई चुनौती दिनेछ। आफ्ना लागि यो धेरै खतरनाक हुन सक्छ भन्ने कुरा अमेरिकालाई थाहा छ। त्यसैले अमेरिकाले पनि त्यसको प्रतिक्रिया दिएको छ। चीनले धम्की दिने अनि अमेरिकाले त्यसको प्रत्युत्तर नदिने त कुरै भएन। त्यसका लागि अमेरिकाले चेतावनीपूर्ण वक्तव्य मात्रै निकालेको छैन। सन् 2024मा उसले रेकर्ड तोड्ने गरी रक्षा बजेट पनि वृद्धि गरेको छ। अमेरिकाले प्रविधि खरिदमा मात्रै 170 अर्ब डलर खर्च गर्दैछ। यो चीन बाहेक संसारका हरेक राष्ट्रको सम्पूर्ण वार्षिक रक्षा बजेटभन्दा बढी हो। चीनसँग लड्न सक्ने सबै हतियार खरिद गर्दा अमेरिकाले लेजर हतियारलाई विशेष प्राथमिकता दिएको छ। चीनको उत्कृष्ट प्रयासका कारण अब अन्तरिक्षमा बेजोड प्रतिस्पर्धा हुने भएको छ। यो त भयो चीनको कुरा। यता अमेरिकाले पनि आफूलाई अपराजित बनाउने लेजर हतियार निर्माण गरेको छ। हुन त हामीले अमेरिकाले निर्माण गर्दै गरेको लेजर हतियारको बारेमा यस अघिको श्रृङ्खलामा पनि चर्चा गरिसकेका छौँ। तर आज हामी अमेरिकाले निर्माण गरेको लेजर हतियारको बारेमा थप जानकारी दिनेछौँ। Army ground base. यतिबेला अमेरिकी सेनाले दुई फरक लेजर हतियारमा जोड दिइरहेको छ। त्यसमध्ये पहिलो छ IFPC-HEL अर्थात् indirect fire position capabilities high energy laser. यो 300 किलोवाट लेजरद्वारा सुसज्जित ग्राउन्ड बेस वाहन प्रणाली हो। यसलाई ड्रोन, क्रुज मिसाइलदेखि रकेटसम्मका खतरासँग जुझ्ने जिम्मेवारी दिइएको छ। एउटा लेजर हतियारलाई घातक बनाउनका लागि जे जति प्रविधि आवश्यकता पर्दछ, यसमा ती सबै डिभाइस उपलब्ध छन्। यसमा बिम कन्ट्रोल, बिम डिरेक्टरदेखि पावर तथा थर्मल म्यानेजमेन्ट सिस्टमसम्म जडान गरिएका छन्। त्यसपछि दोस्रो छ DEM सोराड अर्थात् डिरेक्टेड इनर्जी मेनुभर। 60 किलोवाट क्षमताको यो मानवरहित छोटो दूरीको हवाई प्रतिरक्षा हतियार हो। यसले 5 माइलसम्मको कुनै पनि लक्ष्यमा सटिक प्रहार गर्न सक्छ। यसले इन्धन आपूर्तिदेखि महँगो पेलोडसम्म विस्फोट गराउन सक्छ भने शत्रुको हतियारको इन्जिन नै बिगार्न सक्छ। DEM सोराडको अर्को महत्त्वपूर्ण विशेषता भनेको यसको बुद्धिमत्ताको स्तर हो। धेरैवटा खतरा भएको अवस्थामा कुन लक्ष्यलाई पहिले नष्ट पार्नुपर्छ भन्ने कुरा यसलाई थाहा हुन्छ। Air force aircraft based self protect high energy laser demonstrator program अर्थात् सिलले लडाकु जेटहरूमा फिट गर्न सकिने लेजर हतियार उपलब्ध गराइरहेको छ। अमेरिकी वायु सेनाले सन् 2017मा विश्वका तीनवटा ठूला रक्षा ठेकेदारहरूलाई सिल्ड निर्माणका लागि अनुबन्ध गरेको थियो। ती कम्पनीहरूमा नर्थरोप ग्रुमन, बोइङ र लकहिड मार्टिन हुन्, जसले संयुक्त रूपमा यसको निर्माण थालेका थिए।
नर्थरोप ग्रुमनले यो हतियारको बिम कन्ट्रोल सिस्टम तयार पारेको थियो भने बोइङले पोड सिस्टम तयार पारेको थियो। हतियारको सबैभन्दा महत्त्वपूर्ण भाग लेन्स अर्थात् लेजर लकहेड मार्टिनले तयार पारेको थियो। लकहेड मार्टिनलाई वायुसेनाले लेजरका लागि 2 करोड 63 लाख डलर लगानी गरेको थियो। सन् 2022मा कम्पनीले वायुसेनालाई उक्त लेजर हस्तान्तरण गरेको थियो। ठेक्का लिएको 5 वर्षपछि सिल्ड तयार भएको हो। AFRL को ऊर्जा निर्देशनालयका कार्यवाहक निर्देशक केन्ट वुडका अनुसार यो लेन्स र यसका सहयोगी प्रणाली अहिलेसम्म प्रयोगमा आएका सबैभन्दा सक्षम लेजर हतियार हो। लकहेड मार्टिनले अहिलेसम्म बनाएको यो सबैभन्दा सानो, हल्का र उच्च ऊर्जा भएको लेजर प्रणाली हो। नेभी सिप बेस्ड। अमेरिकी नौसेनाले समुद्रमा आधारित युद्धमा लेजरको उपयोगिता मूल्याङ्कन गर्न 9वटा विनाशक जहाजमा लेजर हतियार जडान गर्दैछ। यो हतियारको प्रमुख केन्द्र the high energy laser and integrated optical dazzler with surveillance अर्थात् हेलियोस हो। हेलियोस 60 देखि 120 किलोवाटको उच्च ऊर्जाको लेजर हतियार हो। यसलाई पनि लकहेड मार्टिनले नै बनाएको हो। 15 करोड डलरको लागतमा निर्माण भएको यो हतियार बनाउन सन् 2018मा ठेक्का दिइएको थियो। यो हतियार पनि सन् 2022मा परीक्षणका लागि तयार भएको थियो। यसले 5 माइल टाढासम्म प्रहार गर्न सक्छ। लक्ष्यलाई ध्वस्त नपारेसम्म यो सक्रिय रहिरहन्छ र मिसाइल छक्क्याउन समेत सक्षम छ। यसको सेन्सरले नौसेनाको सबैभन्दा उन्नत सतह युद्ध प्रणाली एजिसको हिस्सा बनेर लामो दूरीसम्म जासुसी निगरानी गर्छ। यति मात्रै होइन, यो लेजर हतियारदेखि हाइपरसोनिक हतियारसम्म, मानव रहित हवाई वाहनदेखि सेटेलाइटसम्मका खतरासँग जुझ्न सक्छ। यसरी हतियारको मूल्याङ्कन गर्दा अमेरिका र चीन बीचको लडाईँ एउटा यस्तो लडाईँ हो जसले सबैलाई पछाडि छोडेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।